बुढापाकाहरूले भन्ने गर्थे, यदि कुनै रोगको बेलामा उपचार गरिएन भने त्यो रोग पछि गएर भयङ्कर समस्याको रूप लिन सक्छ भनेर। र आज हामी एउटा त्यस्तै रोगको बारेमा कुरा गर्न जाँदैछौँ जसले पछि गएर युट्युबर्सहरूलाई भयङ्कर समस्या पुर्याउन सक्छ। र आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ नेपाली पायल जोनको बारेमा। यस, नेपाली पायल जोन तर मेल भर्जनमा।
देख तो कैसे शर्मा रहा है।
र यसलाई मेल भनौँ कि फिमेल भनौँ केही पनि फरक पर्नेवाला छैन, किनभने यो मान्छेले खोजेकै कन्ट्रोभर्सी हो। आज हामी कुरा गर्न जाँदैछौँ नेपालको एउटा यस्तो खतरनाक टिकटकरको बारेमा जो युट्युबर्सहरूको लागि क्यान्सर रोग भन्दा कम छैन, जो चाहिँ सबै युट्युबर्सको big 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 पंखा हो।
हामी पनि घर जान लाग्यो, दाइ पनि यहाँ सन्चैसँग बस्नु। तपाईँको डेली भिडियो हाल्ने फेरि कम्प्लेन आउँछ भाइ।
हेर न तिमीहरू पनि ल, आफू पनि मेहनत गर्नु है।
ठिक छ, भन्नु पर्दैन। ल ल भाइ।
A few moments later.
अब त्यो भिडियो त हेर्नु भयो, अहिले कस्तो गाली गर्नुभयो होइन, त्यो त्यस्तै रहेछ जिन्दगी, के गर्नु, अरू जस्तो त हुन्न रहेछ।
कतै पनि जानु कसै युट्युबर
होइन कि त्यस्तो हामीले सोचेको थिएन यार। तर हामी त्यत्रो टाढादेखि आएको, कमसेकम राम्रोसँग बोल्न पनि सक्छ कि, तर कस्तो थियो यार, च्या। त्यसो त नगर्नुपर्ने यार, कोही युट्युबरले त्यस्तो त विधि त गर्दैन यार, गर्छ र।
3 घन्टाको बाटो पैसा जम्मा गरी गरी आयो लास्टमा के?
पैसा पनि यहाँ जम्मा गरेर आएको, कहाँदेखि आएको भने त चितवनदेखि आएको क्या हामी, चितवनदेखि आएको। अनि के हेर्न पाएँ त हामीलाई चाहिँ, किन आएको छ मेरो घर, के गर्न आएको छ, बिहान बिहान आउँछ अरे। ओके यार, बिहान चाहिँ आयौँ, हामीलाई गल्ती भयो थाहा, ओके मान्यौँ, हामीले घर चिनेको थिएनौँ अनि हामीले त्यही भएर आएको, तर त्यस्तो विधि चाहिँ गर्न पाउँथेन नि यार अनिललाई। त्यस्तो चाहिँ उम्मिद थिएन कि जस्तो चाहिँ तपाईँले गर्नुभयो नि, त्यसको लागि त यार तपाईँले त हेड के गर्ने यार, हेडको लागि के भन्दैन म त। ल त अब हामी पनि घर जान लाग्यो, दाइ पनि यहाँ सन्चैसँग बस्नु। तपाईँको डेली भिडियो हाल्ने फेरि कम्प्लेन आउँछ भाइ।
हेर न तिमीहरू।
र अब म रिप्रेजेन्ट गर्दैछु अजय भेन भ्लग्स। यस भेन किनभने उहाँलाई भाइ भन्न मिल्दै मिल्दैन, किनकि उहाँले गिरगिटले भन्दा पनि चाँडो आफ्नो कलर बदलिनुहुन्छ।
युट्युबरलाई हक गर्ने त्यो हुन्छ कि मेरो अहिले गर्नु होइन अहिलेसम्म तिनवटा युट्युबरलाई के हाल्छ कि
लेकिन एक सेकेन्ड।
होइन। अनि म पनि भेट्न गएको, अनि मसँग के भयो भन्दा चाहिँ राम्रोसँग भेट्यो बोल्यो, बिचमा के प्रब्लम पऱ्यो भन्दा चाहिँ झगडा भयो कि, मतलब के अरे बिजनेस गर्नै नआउने कि, मतलब के भइरहेको के भइरहेको के चलिरहेको उसको, मतलब के बिजनेस गर्नै नआउने कि उसलाई के भन्छ उसले बोल्न धरी तरिका छैन कि।
सो त्यसैले आओ केटाकेटी हो, यसलाई सम्मानका साथ भन्दै आजको भिडियोतर्फ लाग्यो। सो यो व्यक्ति एउटा यस्तो प्राणी हो, एउटा यस्तो ढुकुरमुखी हो जो सुरुमा त आफ्नो हात पाउ जोडेर युट्युबरहरू भेट्न जान्छ र भेटेर फर्केपछि त्यो युट्युबरले आफ्नो असली औकात देखाउँछ र यो युट्युबरले त मलाई यस्तो गर्यो, यो युट्युबरको त बोल्ने तरिका नै छैन। साथीहरू फुल भिडियो युट्युबमा छ, गएर हेर्नुहोस्, जस्टिस चाहियो मलाई। यो भन्दै डन्डी रोना गर्छ। र यस्तै ढुकुरमुखीहरूले गर्दाखेरि जब कुनै युट्युबर्सको ट्रु फ्यान र सपोर्टरहरू उहाँलाई भेट्न जानुहुन्छ तब यस्तै ढुकुरमुखीहरूले गरेको कुराहरू सम्झेर आफ्नो रियल फ्यान्सहरूसँग भेट्न डराउनुहुन्छ। र आजबाट चाहिँ नेपालको सबै युट्युबर्सहरू चाहिँ सतर्क बस्नुहोला र यो व्यक्तिबाट 2000 माइल टाढा बस्नुहोला, किनभने कुनै पनि समयमा तपाईँको इज्जतको धज्जिया उड्न सक्छ। यो एउटा यस्तो ढुकुरमुखी हो जसले जुन थालमा खान्छ त्यही थालमा हग्छ र फेरि पनि त्यही थाललाई चाट्छ। यो एउटा यस्तो व्यक्ति हो जसले गिरगिटले भन्दा 4 गुणा चाँडो रूप बदलिन्छ र कुकुरले हड्डी चाटेको भन्दा चाँडो चाहिँ युट्युबरहरूलाई चाट्छ। सुरुमा त युट्युबरलाई गिराउँछ अनि सरी भन्छ र फेरि पनि त्यही युट्युबरको तारिफ गरिदिन्छ। र राजकुमार थापा दाई र अनिल सुनार दाईको नेमलाई गाँड हानेपछि ढुकुरमुखी पुगेको रहेछ टुबी दाईको घरमा।
सन्देश दाई, सन्देश दाई, अस्ति पनि यहाँ फर्केर गएको हुनुहुन्छ क्या I think एकचोटि त टुबी दाई।
र जब टुबी गेमरले आज भिडियो बनाउन भ्याउँदिन भाइ, पर्सि भेटौँला मेरो आज मिटिङ छ भनेपछि ढुकुरमुखी महाशय रिसले आगो हुनुभएछ।
मान्छे कहाँदेखि आइरह, कस्तो बाटो आइरह, कस्तो सिचुएसन छ नबुझ्ने, मिटिङ रे भिडियो बनाइरहेको रे। आमा मैले बुझेँ यार, अघि फ्री सुतेर उठ्नु भएको थियो रे, अघि सुतेर उठेर क्या मान्छे ओहो प्रब्लम भएको थियो क्या भेट्नमा। आशा यस्ता जाठाहरूसँग कहिले भेट्न नआऊ कि तिमीहरू हुन्छौ नि, तिमीहरू फ्यान बन्यो नि, फ्यान होइन तिमीहरू। आशा उख त्यस्तालाई है टपमा राखिरहेको 5 मिलियन सब्सक्राइबर रे। शुद्धमा नेपालीमा भिडियो बनाउँछ त्यसले, बनाउँछ नेपालीमा भिडियो, हिन्दीमा बनाउँछ त्यसले।
नेपाली जनतामाथि भरोसा छैन त्यसलाई। भेट्न जाँदा बिजी छु, भिडियो बनाइरहेको छु, ल्यारीको सुतेर उठेर यार मान्छे त्यो बसिरहेको यत्तिकै नल्ला। भेट भन्दा चाहिँ नाइ भेट्न सकिँदैन रे के, मिटिङमा छु, सुतेर उठेर मस्त एक चियाको खाइरह बिजी छु। वाह, एक सेकेन्ड छैन क्या टाइम। वाह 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 वाह।
पहिलो कुरा त त्यो टुबी गेमर हो नल्ले, त जस्तो ढुकुरमुखी होइन जो निठल्ला बसिरहेको छ। र हिन्दी बोलेर 5 मिलियन भयो नि, जे गरेर 5 मिलियन भए पनि उसले आफ्नो लाइफमा ठुलो कुराहरू एचिभ गरेको छ। त्यही भएर त कुकुरमुखे सुँग्दै गएको थिइस्। र महाशयले अरू के भन्नु भएको छ त सुन।
यस्तालाई म भेट्न आएको गुखा यार, गुखा हात आफूमाथि छु गरेको। यस्तालाई भेट्न आएको घिनै लाग्यो क्या मलाई कसम भने।
घिन लाग्यो भनेर नि कुन चाहिँले भनिरहेको छ।
अन टप भाइ, मैले चाहिँ मानेकै भाइ टुबीलाई कसम भनेको। त्यसको घर गएको थिएँ म, घरदेखि मलाई कसरी निकालेको नि मलाई मात्र थाहा कि म कहाँदेखि आएको, कि चितवनदेखि आएको। त्यसलाई भेट्न निकाल्यो, सलिड निकालेर फ्याँक्यो क्या मलाई कसम भनेको, गजब निकालेर फ्याँक्यो क्या मलाई। यस्तो बवाल कि भन्नै हुन्न।
जब पनि कसैको घरभित्र सर्प छिर्छ तब मान्छेहरूले कि त त्यो सर्पलाई मार्छन् कि त त्यसलाई घरबाट धपाउँछन्। र तिमी पनि त्यस्तै एउटा नागिन सर्प हौ जसले आफूलाई दुध खुवाउने मान्छेलाई नै डस्छ। र टुबी गेमर नेपालको सबैभन्दा भाग्यमान युट्युबर रहेछन् जो तिम्रो डसाइबाट बसे। र बाँकी राजकुमार थापा मगर र अनिल सुनार दाइलाई देखेर त मायै लाग्छ। र बाँकी म केही पनि भन्न चाहदिनँ। 2 वर्षपछि रोस्टिङमा ब्याक आएको छु, सो पुरानो एनर्जी आउन त अलिकति अझै पनि टाइम लाग्छ। तिमीहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा प्रतिक्रिया देऊ र यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख, किनभने यो च्यानलमा चाहिँ कमेडी, इन्टरटेनिङ र तिमीहरूको चाकबाट पनि हाँसो निस्किने खालको भिडियोहरू आउनेवाला छ। सो सब्सक्राइब नगर्नु भनेको तिमीहरूलाई नै घाटा हो। एकचोटि मात्र मलाई पुरानो कन्फिडेन्ट र एनर्जी आयो भने गाँड फाँड भिडियोहरू बनाउनेवाला छु। सो मेन च्यानललाई पनि सपोर्ट गर्नु होला र यसलाई पनि सब्सक्राइब गर्नु होला है त। So for now it's boy Kancha signing off, see you in the next video.
माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।